ल, सबैलाई नमस्ते। नयाँ शैक्षिक सत्र कहिलेबाट सुरु हुने हो भनेर धेरैको मनमा एउटा प्रश्न थियो हैन? अब त्यो अन्यल हटेको छ। आज हामी यही शैक्षिक सत्र 2083 को आधिकारिक मितिहरू के के हुन् भनेर प्रश्न पार्न गइरहेका छौँ। कुरो के भने सरकारले नयाँ शैक्षिक सत्र सुरु हुन्छ त भन्यो, तर कहिलेबाट, भर्ना कहिले गर्ने, क्लास कहिले सुरु हुने हो, यस्तै कुरामा विद्यार्थी र अभिभावकहरू एकदमै अलमलमा पर्नु भएको थियो। खासमा स्कुल खुल्ने चाहिँ कहिले हो त? यो प्रश्न सबैको मनमा थियो। तर अब त्यो सबै अन्यलको अन्त्य भएको छ। कसरी? किनभने शिक्षा तथा मानव स्रोत विकास केन्द्रले एउटा आधिकारिक घोषणा गरेर स्पष्ट मितिहरू नै तोकिदिएको छ। हो, यही केन्द्रले एउटा सूचना नै जारी गरेको छ र यो सूचनाले चाहिँ शैक्षिक सत्र कहिलेबाट सुरु हुन्छ भन्ने बारेमा सबै खालको भ्रम हटाएर एउटा स्पष्ट बाटो देखाइदिएको छ। ल, त्यसो भए अब सिधै लागौं ती महत्त्वपूर्ण मितिहरूतर्फ। खासमा दुईवटा डेटहरू छन् जुन सबैले एकदमै याद राख्नुपर्छ। पहिलो मिति हो वैशाख 15। यो दिनदेखि चाहिँ विद्यार्थी भर्ना अभियान सुरु हुन्छ। अनि दोस्रो, त्यसको ठिक एक हप्ता पछाडि मतलब वैशाख 21 गतेदेखि बल्ल क्लासहरू पढाइ लेखाइ सुरु हुन्छ। याद गर्नुहोस् है, भर्ना गर्ने दिन र पढाइ सुरु हुने दिन फरक फरक छन्। र यो कुरा मैले भनेको होइन नि, यो त शिक्षा तथा मानव स्रोत विकास केन्द्रको आधिकारिक सूचनामा नै लेखिएको कुरा हो। उहाँहरूले प्रष्टसँग भन्नुभएको छ, भर्ना अभियान वैशाख 15 गतेबाट र पठन पाठन वैशाख 21 गतेबाट सुरु हुनेछ। यो घोषणामा मितिहरूको कुरा मात्र छैन, यसले आउँदो शैक्षिक सत्रको क्यालेन्डर कस्तो हुन्छ र स्कुलहरू कसरी चल्छन् भन्ने बारे पनि केही महत्त्वपूर्ण कुराहरू बताएको छ। त्यो महत्त्वपूर्ण कुरा के हो भने अब शैक्षिक संस्थाहरूमा हप्ताको 2 दिन सार्वजनिक बिदा हुने कुरा पक्का भएको छ। मतलब शनिबार र आइतबार दुवै दिन छुट्टी हो। यही 2 दिने बिदालाई आधार मानेर सबै स्कुलहरूलाई आ-आफ्नो वार्षिक शैक्षिक कार्यक्रम बनाउन निर्देशन पनि दिइसकिएको छ। ल, अब सबै कुरालाई एकचोटि फेरि सरर दोहोर्याएर हेरौँ है त, ताकि मनमा कुनै पनि कन्फ्युजन बाँकी नरहोस्। मुख्य कुरा के हो भने विद्यार्थी भर्ना सुरु हुनेछ वैशाख 15 गतेदेखि र क्लासहरू सुरु हुनेछन् वैशाख 21 गतेदेखि। हो, यही नै हो शैक्षिक सत्र 2083 सुरु हुने अन्तिम र आधिकारिक तालिका। अब यसमा कुनै दुविधा छैन। ल, मितिहरू त अब सबैलाई थाहा भयो, तर अब एउटा अर्को प्रश्न पनि त आउँछ हैन? यो नयाँ तालिका अनि हप्तामा 2 दिनको बिदा, यो सबै कुरालाई मिलाएर विद्यालय, शिक्षक र परिवारले आउँदो शैक्षिक वर्षलाई सफल बनाउन अब कसरी तयारी गर्न सक्छन् होला? सोच्नुपर्ने कुरा छ।